स्पीड देखी रही।
ये लो, ये ले।
हामीमाझ यति बेला सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूको गरिमामय उपस्थिति भइसकेको छ। उहाँलाई स्वागत सम्मान गर्दै यो सिटी हलको गेटबाट यति बेला हामी भित्र प्रवेश गराइरहेका छौँ। निम्ति म अनुरोध गर्दछु। जहाँ कोशीको कलकल सुनिन्छ त्यहाँ केवल पानी बग्दैन, हजारौं किसानका सपना र पसिनाको कथा पनि बग्छ। त्यो प्रलयकारी बाढी जसले साबिक पश्चिम कुसाहा, श्रीपुर जब्दी र हरिपुरको सर्वस्व लुटेको थियो, आज त्यही बगरमा सुन फलाउँदैछ। सुनसरीको एउटा गतिशील हिस्सा कोशी गाउँपालिका बसेर चर्चा गरिरहेका छौँ। यसैको चर्चा गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल।
हाँ, बोला ना, बोला बोला। भीतर में तो ऊपर में छै ने तऽ आबऽ ने। कोई देखा गेली फर्स्टे फ्लोर ले एतै छी।
कार्यक्रमका अध्यक्ष एवं कोशी गाउँपालिकाका अध्यक्षजी, कोशी प्रदेशका माननीय मुख्यमन्त्री, सङ्घ र प्रदेशका सांसद एवं मन्त्रीहरू, स्थानीय निकायका जनप्रतिनिधिहरू, उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम कोशी गाउँपालिकामा सङ्घीय सरकारको सहयोगमा लोकेही सिटी हल।
Hello guys, welcome to my new blog. आज का ब्लॉग है लोकेही सिटी हॉल का जो उद्घाटन हो रहा है। राष्ट्रपति आ रहा है, अभी कुछ ही देर में आ जाएगा। तो यहाँ पे सब मेरा गांव का सब। हाँ बोलो बाद में
देख रहे हैं कितना सिक्योरिटी टाइट है, पूरा चप्पा चप्पा में पुलिस भरा हुआ है।
ये तो स्टेडियम
जे कनि चौड़ा मुँह वाला छै वएह मे।
प्रवेश। पालिका प्रमुख।
उपस्थित अन्य सम्पूर्ण व्यक्तित्वहरू लगायत सम्पूर्ण जनसमुदायहरूलाई पनि म एकमुष्ट रूपमा स्वागत सम्मान गर्न चाहन्छु।
आज यहाँ पे बैठा हूँ, कल वहाँ पे बैठूंगा इंशाअल्लाह। आज यहाँ बैठा हूँ, कल वहाँ पे बैठूंगा, पूरा फुल पावर रहेगा इंशाअल्लाह।
हामी यति बेला ज्यूलाई म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु, व्यक्त गर्न चाहन्छु। हामी केही समय प्रतीक्षा गरिरहेका छौँ। सम्माननीय राष्ट्रपतिज्यूलाई हामी यति बेला प्रतीक्षा गरिरहेका छौँ र उहाँ सिटी हलमा प्रवेश भए लगत्तै यो सिटी हलको विधिवत रूपमा उद्घाटन हुनेछ। त्यस पश्चात हामी कार्यक्रमलाई थप अगाडि बढाउनेछौँ।
ए मंत्री कति नाम
सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूले सिटी हलमा प्रवेश गरेसँगै शिलालेख अनावरण गरे पश्चात यो कार्यक्रमलाई थप औपचारिक रूपमा यो कार्यक्रम अगाडि बढ्नेछ। दिनमा लोकेही सिटी हलको समुद्घाटन कार्यक्रममा यति बेला हामीले प्राप्त गरेको जानकारी अनुसार सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू यहाँ ल्यान्ड गरिसक्नु भएको छ।
देखल के राजा का सपना।
अबको केही समयमै, थोरै समयभित्रै उहाँ यो सिटी हलभित्र प्रवेश गर्नुहुने।
नहीं नहीं तोता नहीं छै, पछाड़ी के छै। अरे भाई स्पीड देखी री।
ये लो भाई, ये ले राष्ट्रपति फोन। राष्ट्रपति के अथी प्लेट में नंबर नहीं हुए छे।
यही सब रात ये इम्पोर्टेंट वीडियो छै। पैसा जे कमै छियै, पैसा नहि छै।
फुल बेबी
कान देखली फटल कथी करते हैं।
एतऽ कनेक्ट कर ले।
इनुका हॉल के नहीं एतुका घर के इनुका अथी कब्जा करलकै के केना केना बोले ओकर आदमी रहै छै बहिने।
हामीमाझ यति बेला सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूको गरिमामय उपस्थिति भइसकेको छ। उहाँलाई स्वागत सम्मान गर्दै यो सिटी हलको गेटबाट यति बेला हामी भित्र प्रवेश गराइरहेका छौँ। यो ऐतिहासिक दिनमा आज हामी अत्यन्तै गौरवान्वित पनि हामीले आफैलाई महसुस गरिरहेका छौँ। हामीमाझ यति बेला लोकेही सिटी हल समुद्घाटन गर्नका लागि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू यो हलभित्र प्रवेश गरिसक्नु भएको छ।
कतऽ शादी
उहाँलाई स्वागत र सम्मान गर्दै यो हलको गेटबाट यति बेला हामी भित्र प्रवेश ज्यूले शिलालेख अनावरण गर्दै आजको यो समुद्घाटन कार्यक्रमलाई औपचारिकता प्रदान गर्दै हुनुहुन्छ। यति बेला सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूले यो सिटी हलमा शिलालेख अनावरण गर्दै यो सिटी हलको विधिवत रूपमा उद्घाटन गरिसक्नु भएको छ। अब यस पश्चात सम्माननीय राष्ट्रपतिज्यू यस हलभित्र प्रवेश गर्दै हुनुहुन्छ। भर्खरै उहाँले शिलालेख अनावरण गरिसक्नु भएको छ र यहाँ औपचारिक रूपमा यो सिटी हलको भित्र प्रवेश गर्दै हुनुहुन्छ। कृपया हामी सबै यथास्थानबाट उहाँ प्रवेश गर्न साथ यथास्थानबाट उठेर उहाँलाई जोरदार तालीका साथ स्वागत सम्मान गर्नका लागि हामी यति बेला आतुर रहेका छौँ। उहाँ यो हलभित्र प्रवेश गर्दै हुनुहुन्छ। उहाँले भर्खरै शिलालेख अनावरण गर्दै यो हलको समुद्घाटन गरिसक्नु भएको छ। यति बेला हामीमाझ सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूको गरिमामय उपस्थिति हलभित्र रहेको छ।
पत्रकार के देखी रे।
कृपया सबैलाई यथास्थानबाट उठेर जोरदार तालीका साथ उहाँलाई स्वागत र सम्मान गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु र सबैजनालाई राष्ट्रिय गानमा अब सरिक भइदिनु हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दछु। म प्राविधिक साथीलाई राष्ट्रिय गान बजाइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहे र सम्माननीय राष्ट्रपति ज्यू लगायत सम्पूर्ण निम्तिमा अनुरोध गर्दछु। जहाँ कोशीको कलकल सुनिन्छ त्यहाँ केवल पानी बग्दैन, हजारौं किसानका सपना र पसिनाको कथा पनि बग्छ। त्यो प्रलयकारी बाढी जसले साबिक पश्चिम कुसाहा, श्रीपुर जब्दी र हरिपुरको सर्वस्व लुटेको थियो, आज त्यही बगरमा सुन फलाउँदैछ। सुनसरीको एउटा गतिशील हिस्सा कोशी गाउँपालिका। यो एउटा गाउँपालिका मात्र होइन, यो त परम्परा र आधुनिकताको सुन्दर सङ्गम पनि हो। 48,000 भन्दा बढी जनसङ्ख्या अनि हजारौं पौरखी हातहरू। दक्षिणमा भारतसँगको खुल्ला सीमा, पूर्वमा भोक्राहा नरसिंह गाउँपालिका, उत्तरमा बराहा क्षेत्र नगरपालिका र पश्चिममा सप्तकोशी नदी र कोशी टप्पु वन्यजन्तु आरक्षणले घेरेको यो पालिकामा यादव, मुस्लिम र वैश्य समाज लगायत दलित तथा जनजातिको बाहुल्य रहेको छ। यहाँका किसान अहिले परम्परागत खेतीबाट व्यावसायिक कृषितर्फ फड्को मार्दैछन्। धान, मकै, गहुँ, उखु, केरा, खरबुजा, बयर, कागती र तरकारी खेतीबालीले यहाँको परिचय झल्काउँदछ। प्राविधिक परिवर्तनले दैनिकी अझै सरल र स्तरीय बनाएको छ। गाउँपालिकाले 50% अनुदानमा ट्र्याक्टर, स्प्रे मेसिन वितरण तथा सिँचाइका लागि विद्युत र थोपा सिँचाइको व्यवस्था गरेसँगै यहाँका खेतहरूलाई अब खडेरीले कहिले छुँदैन।
निर्माणमुखी कृषिलाई व्यावसायिक कृषितर्फ
औ बा,
के चाहिँ
लैजानुको लागि गाउँपालिकाले हामी किसानहरूलाई आधुनिक कृषि उपकरणहरू, बिउ बिजन प्रवर्धन गर्ने मात्र नभएर पशुपालन क्षेत्रमा पनि निरन्तर सहयोग गरिरहनु भएको छ, जसले गर्दा हामी किसानहरू निकै हर्षित छौँ, उत्साहित पनि छौँ।
टमाटर। वो देखो तो।
पशुपालन यहाँको रगतमै छ। गाई भैँसीलाई यहाँ केवल चौपाया मानिँदैन, लक्ष्मी मानिन्छ। त्यसैले त पशुपालनलाई प्रोत्साहन गर्न यहाँ गाई भैँसी सुन्दरी प्रतियोगिता आयोजना गरिन्छ। यो केवल रहर होइन, उत्पादन र आर्थिक स्वतन्त्रताको उत्सव हो। त्यसैले त आज यहाँका धेरै परिवारहरू आत्मनिर्भर बन्दै गएका छन्।
कुङ्गाई
विकास केवल सडक र भवनमा मात्र सीमित छैन, नागरिकले घर आँगनमै उपचार पाएका छन्। साबिकका 4वटा स्वास्थ्य केन्द्रमा रहेको सेवा विस्तार भएर अहिले 9वटा स्वास्थ्य केन्द्रबाट सेवा सञ्चालन भइरहेको छ। जनशक्ति थप गरी 24 घण्टा स्वास्थ्य सेवा उपलब्ध गराइएको छ। पहिले सुत्केरी गराउन टाढाको सहर धाउनु पर्ने बाध्यता अब इतिहास बनेको छ। थप 3वटा बर्थिङ सेन्टर सञ्चालनमा आएपछि सुरक्षित मातृत्वको भरोसा अझ बलियो बनेको छ। किसानलाई अब उत्पादन बेच्न कुनै चिन्ता छैन, उत्पादन सिधै बजार पुग्छ। 45 किलोमिटर कालोपत्रे सडक, 50 किलोमिटर कच्ची सडक र 3 किलोमिटर आरसीसी ढलानको विस्तारले गाउँ र सहरको दूरी घटाएको छ। मकै लगायत कृषि उपजको बजारीकरणका लागि स्थापित गौरी शङ्कर एग्रोले किसानलाई ठूलो सहजीकरण गरिरहेको छ। 16वटा धार्मिक सहित 53वटा सामुदायिक विद्यालय र 96% साक्षरताको गौरव बोकेको कोशी गाउँपालिका आज पूर्ण साक्षर पालिकाका रूपमा स्थापित भइसकेको छ। शिक्षालाई विकासको मूल आधार मानेर पालिकाले 10 कोठे आधुनिक 3वटा, 8 कोठे एउटा र 4 कोठे 10वटा विद्यालय भवन निर्माण सम्पन्न गरिसकेको छ भने थप केही विद्यालयहरू स्तरोन्नति र भवन निर्माणको प्रक्रियामा रहेका छन्। यहाँ शिक्षा केवल अक्षर चिन्ने माध्यम होइन, भविष्य निर्माणको आधार बनेको छ। नयाँ पुस्ताका सपनाहरू सुरक्षित कोठाभित्र आकार लिँदै कोशीको भविष्य अब शिक्षित हातहरूले कोर्दैछन्। कोशी टप्पु वन्यजन्तु आरक्ष र कोशी ब्यारेज प्रकृतिका अनुपम उपहार हुन्। 22 बिघा क्षेत्रफलमा निर्माणाधीन 2 अर्ब 50 करोड लागतको महत्वाकांक्षी कोशी रिफ्रेसमेन्ट सेन्टर र मत्स्यगन्धा फन पार्कले यस क्षेत्रलाई पर्यटकीय हब बनाउँदैछन्। तर विकाससँगै चुनौतीका चाङ पनि त्यत्तिकै छन्। आरक्षबाट निस्कने हात्ती, अर्ना, नीलगाई र बँदेलले किसानको बालीमा मात्र होइन, कहिलेकाहीँ मानव जीवनमै क्षति पुर्याएका छन्। पछिल्लो 10 वर्षमा जंगली जनावरको आक्रमणबाट 27 जनाले ज्यान गुमाइसकेका छन्। सोलर फेन्सिङ र तारबार गरिए पनि दिगो समाधान अझै खोजीमै छ। गाउँपालिकाको आफ्नै टाउन हल निर्माण गर्ने सपना अब पूरा भएको छ। संघीय सहरी तथा भवन निर्माण कार्यालय मार्फत अघि बढाइएको यो परियोजना तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको पहलमा प्राथमिकतामा परेको थियो। 28 करोड रुपैयाँको लागतमा निर्माण भएको करिब 600 क्षमताको लोकेही सिटी हलले अब प्रशासनिक सेवा, नागरिक सहभागिता र स्थानीय गतिविधिलाई नयाँ गति दिने अपेक्षा गरिएको छ। विकासका अनेक चुनौतीबीच कोशी गाउँपालिका आधुनिक पहिचानतर्फ अघि बढिरहेको छ।
समृद्ध पालिका निर्माणका लागि हामी निरन्तर लागिरहेका छौँ। कोशी र कोशीको जनताको जीवनस्तर उकास्नको लागि हामी सदैव प्रयासरत रहनेछौँ।
किसानको मेहनत र स्थानीय सरकारको दूरदृष्टिले बदलिएको कोशी गाउँपालिकाको यो तस्बिर केवल एउटा भूगोलको कथा होइन, यो त बदलिदो नेपालको सुन्दर प्रतिबिम्ब हो।
पूजा नेपाल पूजाको बारेमा देख्नु भएको छ। हामी हलमा।
यी सबका बारेमा आज हामी यही लोकेही सिटी हलमा बसेर चर्चा गरिरहेका छौँ। यसैको चर्चा गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल।
हाँ बोला न, बोला बोला। भीतर में तो ऊपर में छै, नहीं देखो यार। आवा ना, कोई का धन्यवाद भए गेलै। फर्स्ट फ्लोर ने एतै छी।
मुस्लिम, आदिवासी जनजाति र ब्राह्मण क्षेत्रीहरूको समेत ठुलो बसोबास रहेको क्षेत्र हो। यो क्षेत्रमा, यस जिल्लामा कोशी टप्पु जस्तो असाध्यै महत्त्वपूर्ण एउटा क्षेत्र रहेको छ, जसलाई हामीले पर्यटकीय गन्तव्यको रूपमा जति मात्रामा विकास गर्नुपर्ने गर्न सकिरहेका छैनौँ। नेपाल सरकारको मातहतमा छ र मैले पहिला पनि प्रदेश सरकारको तर्फबाट भनेको थिएँ, यदि यसको व्यवस्थापन र सञ्चालन कोशी प्रदेश सरकारलाई दिइन्छ भने हामी यसलाई अरू संरचनाहरूको विकास गरेर त्यसका महत्त्वपूर्ण क्षेत्रहरूको संरक्षण गर्दै एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा अगाडि लान सक्छौँ भनेर मैले चाहिँ माग पनि गरेको थिएँ, हामीले माग गरेका थियौँ। यद्यपि त्यो प्राप्त भएको छैन, तर अहिले पनि जुन मात्रामा यो चाहिँ कोशी टप्पुलाई हामीले।
कार्यक्रमका अध्यक्ष एवं कोशी गाउँपालिकाका अध्यक्षजी, कोशी प्रदेशका माननीय मुख्यमन्त्री, सङ्घ र प्रदेशका सांसद एवं मन्त्रीहरू, स्थानीय निकायका जनप्रतिनिधिहरू, उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम कोशी गाउँपालिकामा सङ्घीय सरकारको सहयोगमा लोकेही सिटी हल निर्माण सम्पन्न भएकोमा पालिकावासीमा हार्दिक बधाई दिन चाहन्छु। लोकेही सिटी हलको निर्माण तथा सञ्चालनले यो ठाउँको विकासमा टेवा पुग्नेछ भन्ने आशा गरेको छु। सप्तकोशी नदी र कोशी टप्पु वनजन्तु आरक्षण जोडिएको यो पालिकामा यस्तो भव्य सिटी हल निर्माणले कोशी प्रदेशको पर्यटकीय विकासमा सहयोग पुग्नेछ भन्ने मलाई विश्वास छ। स्थानीय तह जनताको सबैभन्दा नजिकको सरकार हो। जनअपेक्षा अनुरूप सेवा प्रवाह गर्नु, सुविधा उपलब्ध गराउनु तथा विकासका कार्यहरू सञ्चालन गर्नु स्थानीय सरकारको महत्त्वपूर्ण दायित्व हो।
यसै सन्दर्भमा यो ग्रामीण क्षेत्रमा यस्तो आधुनिक तथा बहुउपयोगी सिटीको हलको निर्माण हुनु निकै सराहनीय छ। यो परियोजना विकासमा तिनै तहको सरकारबीच हुने सहकार्यको राम्रो उदाहरण पनि हो।
के छ त? पुल त नै माथा
यो पूर्वाधार निर्माणमा योगदान गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। विविध सामाजिक धार्मिक विविधता रहेको यस क्षेत्रको सामाजिक एकता, सद्भाव अभिवृद्धि गर्दै स्थानीय क्षेत्रमा रोजगारीको अवसरहरू सिर्जना गर्नमा यो परियोजनाबाट मद्दत मिल्नेछ भन्नेमा म विश्वस्त छु।
पछि त
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सप्तकोशी नदीको किनारमा रहेको कोशी गाउँपालिका ऐतिहासिक एवं धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण ठाउँ हो। हाल कोशी गाउँपालिकामा पर्ने सप्तकोशी नदीको कुशहा घाटमा प्रजातन्त्र प्राप्तिका लागि क्रान्ति भएकोले यो ठाउँको सम्बन्ध प्रजातान्त्रिक आन्दोलनसँग जोडिएको इतिहास छ। इतिहासलाई स्मरण गर्दै जब जब प्रजातन्त्रका लागि भएको क्रान्तिको गाथा पढिन्छ, कुशवाहा घाटको नाम अवश्य आउँछ। सुनसरी र सप्तरी जिल्लालाई जोड्ने कोशी ब्यारेजको निर्माण तत्कालीन समयमा प्रविधिको उच्चतम प्रयोगको उदाहरणका रूपमा चर्चा हुन्थ्यो। सप्तकोशी नदी नियन्त्रण बाँधमा गेट निर्माणका लागि साबिकमा यो ठाउँमा ढुङ्गा बोक्ने रेल चलेको पनि इतिहास छ।
देखली केना ताकै छै। चारू कात तीनों चारू देखली। देखै छी।
सही कुरो।
रामसार सीमा सूचीकृत नेपालकै पहिलो सिमसार क्षेत्र र कोशी टप्पु वन्यजन्तु आरक्ष रहेको यो ठाउँ प्राकृतिक रूपमा पनि सुन्दर छ। सप्तकोशी बाँधको समीपमा सुनसरी जिल्लाको महत्त्वपूर्ण धार्मिक स्थलहरू बराह क्षेत्र धाम, रामधुनी, पिण्डेश्वर, दन्तकाली तथा बुढासुब्बा मन्दिर छन्। तसर्थ यस क्षेत्रको भ्रमणबाट मलाई मनोरम अनुभूति पनि भएको छ। ऐतिहासिक, भौगोलिक तथा धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण यो ठाउँ पर्यटन विकासको प्रचुर सम्भावना भएको ठाउँ भएकोले यसलाई त्यही रूपमा विकास गर्न म सम्बद्ध सबै पक्षसँग आग्रह गर्दछु। मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसकेपछि स्थानीय सरकारको महत्त्व र गरिमा व्यापक र गहन भएको छ। जनताका न्यूनतम आधारभूत आवश्यकता तथा जनचाहना अनुरूप विकासका कार्यलाई तीव्रता दिएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य, मान्यता र आदर्श अनुरूपका कामलाई साकार बनाउन स्थानीय तहले सदैव दत्तचित्त र क्रियाशील हुनुपर्छ भन्ने म ठान्छु। शान्ति, विकास र सुशासनको माध्यमबाट नै जनताको हित र चाहनासँगै संविधान र शासन प्रणालीले राखेको उद्देश्य पुरा हुन्छ। यसतर्फ तपाईहरूले विशेष ध्यान दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। अन्त्यमा 2065 सालमा कोशी बाँध फुट्दा बस्ती नै विस्थापित भएको यस ठाउँमा बस्ती पुनर्स्थापित भएको र विकासका गतिविधिहरू तीव्र रूपमा सञ्चालन भएको देख्दा खुसी लागेको छ। तिनै तहको सरकारको हातेमालोबाट यस बाढी पीडित जोखिमयुक्त क्षेत्रमा विपद व्यवस्थापनका पूर्व तयारीको पर्याप्त व्यवस्था गर्न ध्यान दिनुहुनेछ भन्ने अपेक्षा गर्दछु। सिटी हलको निर्माणमा जस्तै भवनको सञ्चालन, उपयोग र संरक्षणमा पनि सबै पक्षको सहकार्य सहयोग रहने नै छ। यस भवनको उद्घाटन।
लोकेही सिटी हल समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू, माननीय मुख्यमन्त्रीज्यू, सम्माननीय राष्ट्रपतिज्यूका विज्ञ सल्लाहकारज्यूहरू, माननीय प्रतिनिधि सभाका सदस्य दीपक शाहज्यू अब एक्लै हुनुहुन्छ, त्यसैले मैले नामै लिएँ। संविधान सभाका सदस्यज्यूहरू, कोशी प्रदेशका मन्त्रीज्यूहरू, पूर्व मुख्यमन्त्री उद्धव थापाज्यू, पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीज्यू,
ई जते छौ काला छौ दुईटा लाडो, ई सब मंत्री छौ, एके साथ में शपथ ली रहले।
कोशी प्रदेश सभाका सदस्यज्यूहरू, पूर्व प्रदेश सभाका सदस्यज्यूहरू, हाम्रा निमन्त्रणालाई स्वीकार गरी उपस्थित रहनुभएका विशिष्ट व्यक्तित्वहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, कोशी प्रदेश सरकारका प्रमुख सचिवज्यू, इटहरी र धरान उपमहानगर धरानका अनुसन्धान निर्देशकज्यू, गाउँपालिकाका उपाध्यक्षजीहरू, नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपालको उच्च पदस्थ व्यक्तित्वहरू, विभिन्न स्पष्ट पार्न चाहन्छु, लौकी सिटी हल हामी सबैको साझा सम्पत्ति हो। यसलाई कोशी गाउँपालिकाको मात्र नभई कोशी प्रदेश।
विनय अनुरोध गर्दछु। यति बेला हामी सम्माननीय।
फोटो थाहा हेर्न।
अरू गाडी पनि जानुपर्छ क्या।
हैंडशेक घुम्नु देखेन। नमिलाउ देलकौ।
हाँ?
हाथ मिलाउ न।
नहि।
सही गाड़ी गाड़ी रोक देलकै, हाथ कनिए बैस गेल रहै।
नहि मिलबै छै। आँय के? हाँ।
उतर दो। क्या नहीं था, सीधा आ गेलै तब। ओतऽ से हेलीकॉप्टर छै ने। अखनी रास्ता छोड़लकै गाड़ी। अरे साला अखनी जाइते छै ओ।
हाँ।
कखनी नहि एल, वीडियो नहि बना ल जाइत रहे तऽ बनालकै ने।
हाँ, सब ए हैंडल है। नहीं जान की।
चलो ने सकठे आब मिल जेतै, एतऽ रोकतियै ने तऽ जेबै जेबै तऽ उड़ि नहि जाय।
हेलीकॉप्टर देखली ना। करीब चलि। गार्ड सब देखी, काठमाडौँ में ना गार्ड रहते थे कभी।
हरेक जगह। चीप।
अरे।
देखिए गाछ संग कते हवा नीचा आम गाछ कते हिले। चला गया वो राष्ट्रपति। हाँ, बैठ गया।
गाछी सब
तू यार कते दूरी में खड़ा छै, नहि भागि सकै, हिलाबो नहि करै छै। आ उड़ा देलकै, स्पीड पकड़ि लेलकै।
तो बाके उड़ी जाते।
जाके बैठलै ओ एगो आदमी। आब उड़ जाएगा ने, आब उड़ जेता वो। 10। अलिकति क्लिप बाँकी छ नि, त्यो युट्युबको लागि ब्लगर छ। सही कुरो, सही कुरो। ल ल ल ल ल।
भाग न।
ठीक है, फिर मिलते हैं नेक्स्ट वीडियो में, तब तक के लिए बाय। देख लीजिए, रामचंद्र पौडेल जी से मिल लिया हूँ। ठीक है, अपना ख्याल रखिएगा। जो सब्सक्राइब नहीं किया सब्सक्राइब कर दीजिएगा, लाइक कमेंट शेयर सब कुछ कर दीजिएगा।
फिर मिलते हैं नेक्स्ट वीडियो में, तब तक के लिए बाय।
अरे।